ब्युटिफुल पिपल, यदि मासुमा नुन लाएन भने चाहिँ कस्तो हुन्छ भन्नुहोस्? कस्तो हुन्छ प्रियङ्का? पाकिसकेर हो, खाना पाकेर तताउँदा ठिक्कै हुन्छ। Hello everyone, welcome back to YouTube channel. अनि तपाईँलाई फेरि पनि जेनिफर फ्यामिली भ्लगमा स्वागत गर्छौँ। अनि आज फेरि पनि कुकिङ भिडियो लिएर आउँदैछु। अनि मैले तपाईँलाई अगाडि भनेको थिएँ, पर्क पकाएको तपाईँलाई देखाउँछु भनेर। अनि बोइल्ड हुँदैछ सुँगुरको मासु चाहिँ। अनि आज हाम्रो डिनरमा के के पाक्छ तपाईँलाई हामी देखाउनेछु। अनि मेरो helper is over there, Priyanka Tamang, सब्जी लसुन केलाउँदैछ। अनि सुँगुरको मासुमा चाहिँ हामी के लाउने, साग लाउने। अनि तुरुकबाट पठाइदिनु भएको छ, दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि दिदीसँग नभेटेको पनि धेरै महिना वर्ष भइसक्यो जस्तो लाग्दैछ। हामी चाँडै भेट्नेछौँ। ओके दिदी। सब्जी चाहिँ यही हो, तर यो सब्जी पठाइदिनु भएको चाहिँ नभनेको पनि 1 या 2 डेज भइसकिसक्यो। अनि यो चाहिँ फर्सीको मुन्टा अनि यो साग, अनि यही सुँगुरको मासुमा लाउने छु। अनि प्रियङ्काले चाहिँ लसुन केलाउँदैछ। अनि यो लसुन पनि पापाले पठाइदिनु भएको बस्तीको लसुन हो। Okay, thank you so much हाम्रो भिडियो हेरिदिनु भएको लागि। अनि धेरै माया दिनुहोला हाम्रो भिडियोमा। अनि हामी ब्याक भएको छौँ।
We are back. ल्या मेरो केस।
हामी ब्याक भएको छौँ। ओके गाइस, तपाईँहरूले कन्टिन्यू हेरिदिनुहोस् हाम्रो आजको कुकिङ भिडियो। यहाँ देख्नु सक्नुहुन्छ सुँगुरको मासु बोइल्ड हुँदैछ। अनि म चाहिँ परेँ राइनी हो, अनि पर्क लभर। यहाँ कति मजाले बोइल्ड हुँदैछ। अनि अब यसलाई चाहिँ मजाले काटेर पकाउने हो। सो हेर्दै गर्नुहोस्। दुधको चिया, नुनको, अनि माम बनाउँदैछु। यहाँ मुरै खाँदैछौँ हामी। खै तिम्रो मग? केमा खाने? मग ल्याऊ न। डेजी, मुरै खाने? भयो?
बेसी पनि भयो।
खाऊ, म बेसी हुन्छ। के हो, सोचेँ तिमीले लङ लङ प्रोसेस सोचेँ।
No, no, no salt.
नुन लाउँछु। हेलो एभ्रिवान, मासु चाहिँ बोइल गरेर पनि कटिङ गरिसकेको छु हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ प्याज पेस्टहरू एकदम रेडी गरिसकेको छु। अब म पकाउँदैछु, सो हेर्दै गर्नुहोस्। तेल चाहिँ नलाउने भएको थिएँ, प्रियङ्काको मनको सन्तोकको लागि लगाइदिएको छु हो। कम्ती यहाँ देख्न सक्नुहुँदैछ तपाईँहरूले। अनि डाइरेक्ट चाहिँ अब मासु फर्स्ट लाउने, त्यहाँदेखि मासु अलिकति ब्राउनिस भएर मात्रै त्यहाँदेखि प्याज र पेस्ट लाउने लसुनको। सुँगुर मासु लगाइदिएन कान्छी। सिनेमेटिक गरेको गरेको नि अन्त। ग्यास सानो गरेको। यो त भयो।
बढेन होला त्यो त।
खनाइदिउँ न। चलाइदियो। यो
ला, चलाउनु आएन त हौ।
के भन्छ हौ? कालो चाहिँ के हो? मासुमा त कालो पो देखेको। हेलो एभ्रिवान, तपाईँहरू के गर्नुहुँदैछ? अनि मेरो त्यहाँनिर मासु पाक्दैछ। तपाईँहरूले मेरो भिडियो कन्टिन्यू हेरिदिनु भएको लागि धन्यवाद। अनि मैले यहाँनिर लसुनको पेस्ट अनि प्याज लगाइसकेँ। अनि यतिको कलर आएको छ। अनि मैले यसमा हर्दी र जिरा पनि एड गरेको छु। अनि अब यसलाई मजाले मिक्स गर्ने। यतिको भएको छ है, हेर्दै गर्नुहोस्। अनि यो चाहिँ जेनिफरको पापाको लागि। दाल बनाउनु कि नबनाउनु हौ साँच्ची?
My beautiful people, यदि मासुमा नुन लाएन भने चाहिँ कस्तो हुन्छ भन्नुहोस्? कस्तो हुन्छ प्रियङ्का?
खल्लो।
खल्लो हुन्छ। नुनै लाउनु बिर्सेछौँ हो। अनि अब अझै साग लाउनु बाँकी छ। अनि यहाँनिर नुन र रामभेँडा लगाइदिएको छु हो। अनि त्यहाँदेखिको यहाँनिर साग रेडी छ। त्यहाँदेखि चाहिँ मिक्सअप गरेर चाहिँ रेडी हुन्छ हाम्रो पोर्क आजको डिनर। रामभेँडा, प्याज सबै पेस्टहरू लगाएर चाहिँ यत्तिको भएको छ। सो अब यसमा साग लाउने, प्रियङ्काले मलाई हेल्प गर्नेछ साग लाउनुको लागि। My helper Priyanka darling, please come, लगाइदिनुहोस्। यसलाई चाहिँ अब यत्तिकै एकछिन छोपेर राख्ने, त्यहाँदेखि एकछिन 1 मिनट बादमा चाहिँ त्यहाँदेखि चाहिँ खोल्ने। देख्न सक्नुहुन्छ साग लगाएर चाहिँ यस्तो भयो। अब यतिकै मारिदिने हो। साग चाहिँ बेसी पाक्दैछ कि, अनि हाफ बोइलै राखिदिने हो। अनि भरे पाकिसकेर हो, खाना पाकेर तताउँदा ठिक्कै हुन्छ। So guys, thank you so much for watching my video. अनि अहिले कन्टिन्यू भेट्नेछौँ तपाईँहरूसँग, हेर्दै गर्नु होला। अनि अब ग्यास मारिदिने। Hello everyone, we are back, मतलब भिडियोमा ब्याक। अनि सुँगुरको मासु बी चाहिँ कम्ती खाँदैछु, डल्ले खोर्सानी माम, अनि यो चाहिँ दाल। आजको डिनर चाहिँ रेडी भयो। अनि thank you so much for watching my video. अनि यहाँनिर मेरो डार्लिङले के गर्नुहुन्छ अरे लु?
Mukbang video.
Mukbang video. She is pork lover like me, right?
Yes, first bite खाइरा।
खाइ ल भन्नुहोस् न। जेनिफर चाहिँ अहिले खाने रे हो। यो चाहिँ मेरो। मिठो भएन क्या कान्छी? मिठो भएन?
भिडियोमा सुन्छ भने बिस्तारै।
होइन, भिडियो होइन, फोटो खिचेको, भिडियो बनाएर।
ए, म भिडियोमा सुन्छ भने बिस्तारै खाएको। मिठो भएको छ, मिठो।